हेलो गाइज, आज चाहिँ म कटहरको रेसिपी लिएर तपाईहरु सामु उपस्थित भइसकेकी छु।
स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज कटहरको सब्जी बनाउन गइरहेकी छु। कटहरको सब्जी बनाउनको लागि मैले कुकरमा 2 सिटी लगाएर सकेकी छु र उता तेल गरम गरेर उसमा अलिकता जिरा राखेर अनि लाइको तेलमा हामीले फ्राई गर्नुपर्छ। यसलाई तेल चाहिँ अलि बढी लाग्छ। यसरी फ्राई गर्ने, हल्का हल्का भन्दा पनि अलि राम्रोसँग फ्राई गर्नुपर्छ यसलाई। 1-2 सिटी लगाउन सक्नुहुन्छ कुकरमा र त्यत्तिकै चाहिँ अलि पाक्न त पाक्छ, त्यति खासै राम्रो बन्दैन। यत्तिकै फ्राई भइसकेपछि यसलाई चाहिँ हामीले एउटा बर्तनमा निकालिदिने। फेरि मैले उता कडाइमा तेल राखेँ, हल्का तेल राख्ने किनकि पहिला नै हामीले अलि बढी तेलमा फ्राई गरिसकेका छौँ। फेरि मैले जिरा राखेँ, सुकेको खुर्सानी, तेजपत्ता र सानो टुक्रा दालचिनी र इलायची, हरियो खुर्सानी र प्याजको ससानो मिडियम खालको टुक्रालाई राखेर फ्राई गर्ने। र एउटा सानो बर्तनमा मैले धनियाँ पाउडर 2 चम्मच राखेँ, गरम मसला, जिरा पाउडर र 1 चम्मच हल्दीलाई राखेँ र यसमा अलिकता तेल राखेर मैले चाहिँ यसलाई फिटिदिन्छु। हल्का मैले काली मिर्च पाउडरलाई राखेँ र अमचुर पाउडरलाई पनि राखेँ र यसरी हाम्रो मसला पाकिसकेपछि टमाटरलाई राखिदिने, पानीमा घोलेर मात्र त्यसमा मसला राख्ने र जुन हामीले फ्राई गरेको छौँ कटहरलाई त्यसलाई चाहिँ फेरि यसमा राख्ने र चलाइदिने। यसरी हल्का हल्का चलाउँदै यसलाई फर्काउनु पर्छ र केही छिनको लागि मैले ढाकेर राखिदिएँ, छोपिदिएँ र आवश्यकता अनुसार स्वाद अनुसार नुनलाई पनि राखिदिएँ। केही छिन चलाएर त्यसलाई नुनलाई मिक्स गर्ने। मिक्स गरिसकेपछि हामीले केही छिन फेरि ढाकिदिने, धेरै चलाउनु हुँदैन किनकि यो टुट्छ। पाकिसकेपछि अब चाहिँ हामीले ग्यासलाई बन्द, लास्टमा हरियो धनियाँलाई राखेर ग्यासलाई चाहिँ बन्द गरिदिने।